ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योग ध्यानमा स्वागत छ, प्रणाम छ। चरित्र विज्ञान क्रमशः जीवन प्रणालीहरूको सन्तुलन, ब्यालेन्स अफ लाइफ सिस्टम। अर्को दृष्टिकोणबाट हेर्दा मानिसहरूको जीवन निम्नलिखित प्रणालीहरूमा आधारित छ। 1. रक्त सञ्चार प्रणाली, सर्कुलेटोरी सिस्टम। 2. श्वास प्रश्वास प्रणाली, रेस्पिरेटोरी सिस्टम। 3. पाचन प्रणाली, डाइजेस्टिभ सिस्टम। 4. स्नायु नाडी प्रणाली, नर्भ सिस्टम। 5. मांसपेशी प्रणाली, मस्कुलर सिस्टम। 6. हस्ती अस्थि पञ्जर हड्डी प्रणाली, स्केलेटल सिस्टम। 7. ग्रन्थि प्रणाली, ग्ल्यान्डर सिस्टम। 8. प्रजनन सन्तान उत्पत्ति प्रणाली, रिप्रोडक्टिभ सिस्टम। 9. मलमूत्र विसर्जन उत्सर्ग प्रणाली, एक्सक्रिटोरी सिस्टम। यी माथि उल्लेख गरिएका 9वटा प्रणालीहरू ठिकसँग चलेका छन् भने मानिसको जीवन पनि ठिकसँग चलेको हुन्छ। वास्तवमा भन्ने हो भने यिनीहरू नै हाम्रा जीवनका कल पूर्जाहरू हुन्। कल पूर्जाहरू ठिकसँग चलेका छन् भने मेसिनले पनि ठिकसँग काम दिन्छ। त्यसैगरी यी प्रणालीहरू आ-आफ्ना ठाउँमा सुचारू रूपले ठिकसँग चलेका छन् भने उसको जीवन पनि ठिकसँग चलेको हुन्छ। यिनमा एउटा मात्र प्रणाली खराब भयो भने अर्को प्रणालीमा असर पर्दछ र मानिसको मन मस्तिष्कमा असन्तुलन पैदा हुन्छ। यी कुराहरूलाई आधुनिक चिकित्सा विज्ञान, मेडिकल साइन्सले पनि साबित गरिसकेको छ। यी 9वटै प्रणालीहरू 9 किल्लाका दुर्गा शक्ति अर्थात् गड भएको हुनाले यिनीहरूलाई शास्त्रीय भाषामा नवदुर्गाको संकेत दिएको हो। यही नै नवदुर्गाको प्रतीक पनि हो। यी नवदुर्गाको कृपा ब्लेसिङ भएन भने मानिसको जीवन दुःखमय हुन्छ। नवदुर्गा रिसाउनुहुन्छ भनेको अर्थ पनि यी प्रणाली बिग्रेला भन्ने हो। त्यसैले प्रत्येक मानवले यी नवदुर्गाको स्याहार सम्भार नित्य गर्नुपर्दछ। यही नै नवदुर्गाको सही अर्थमा पूजा हो, अर्चना हो। नवदुर्गाको पूजा अर्चना गर्नु भनेको यी 9 प्रणालीहरूलाई ठिकसँग सञ्चालन गरिराख्नु हो। यसको लागि खानपान, आहार विहार, आचार विचार ठिक राख्नु र नित्य योगाभ्यास पनि गर्नुपर्दछ। यो वास्तविक तथ्यलाई नबिर्सी हर बखत यसको ख्याल राख्नु भनेकै नवदुर्गाको पूजा, प्रार्थना, अर्चना र ध्यान गर्नु हो। 3. मन र चेतनाको सन्तुलन, balance of mind and soul. माथि उल्लेख गरिएका प्रणालीहरूलाई जीवन शक्ति प्रदान गर्ने शक्तिको स्रोत चेतना हो भने क्रियाशील बनाउने शक्ति मन हो। शास्त्रीय भाषामा चेतन शक्तिलाई भगवतीको संज्ञा दिएको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर चण्डीमा गरिएको प्रार्थना पनि यही चेतन शक्तिको हो। त्यही चेतन तत्त्वलाई संकल्पद्वारा सक्रिय बनाउने मनलाई समेत जोडेर मिलाउँदा जुन एकीकृत रूपमा 11वटा शक्ति क्रियाशील हुन्छन्, त्यसैलाई एकादश रुद्र भनेर शास्त्रले उल्लेख गरेको हो। यी 11वटा शक्तिमध्ये कुनै पनि एउटा बिग्रियो भने हामीलाई रोग र शोकले दुःख दिन थाल्दछन्। यसै कारणले मानिसलाई रोग, भोक र शोकले सतायो भने शिव रिसाए, एकादश रुद्र रिसाए अर्थात् चेतन तत्त्व क्षीण भयो भनी बुझ्नु पर्दछ। किनभने ती तत्त्वहरू अस्वस्थ र असन्तुलित भएपछि शरीर, मन, बुद्धि र चेतनामा आएका विकृतिहरूले शरीर रोगग्रस्त हुने, मनमा तनाव र चिटचिटापन आउने, स्मृति नाश हुने, निन्द्रा नआउने, अशान्ति पैदा हुने तथा व्यक्तित्वमा ह्रास आउने जस्ता अनेकौं समस्याहरू उत्पन्न हुन्छन्। यो कुरा पनि यहाँ बुझ्न आवश्यक छ कि यी प्रणालीहरूमध्ये कुनै एउटा मात्र प्रणाली वा चेतन तत्त्वमा आएको नकारात्मक प्रभावले अन्य सबै प्रणालीलाई पनि नकारात्मक बनाउँदै लैजान्छ। तसर्थ हामीले यी कुनै प्रणालीमा पनि विकृति आउन नपाओस् भनेर राम्ररी ध्यान दिइरहनु पर्दछ। यी माथि उल्लेख गरिएका एकादश रुद्र तत्त्वहरूलाई निरन्तर ठिकसँग राख्न खानपान, आहार, विहार सबैमा राम्रो ध्यान पुर्याउनुको साथै नित्य योगासन, प्राणायाम र ध्यानमा संलग्न हुनु अति आवश्यक छ। चरित्र विज्ञान क्रमशः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। प्लिज कमेन्ट, लाइक, सेयर गरी पुण्य लाभ गर्नुहोस्। अन्तमा प्रणाम।